ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन समेत युक्ता विद्यादानं करोतु मे। सरस्वतीलाई कोटि कोटि नमस्कार छ। अध्याय 21, प्राकृतिक सर्गको वर्णन, सूर्यपुराण। ऋषयऊचु कथं भगवता सुत सर्गौतो विवस्वता मन्वन्तराणि वंशा च तेषां च हरितं तथा प्रतिसर्ग पुनश्चैव यथा भवति कृष्णस ब्रूहिन सुत सकलं यथा व्यासच्युतं त्वया। ऋषिहरूले भने, हे सुत, सूर्यले सृष्टि, मन्वन्तर, वंश तथा वंशको चरित्रका विषयमा कसरी वर्णन गरे तथा समग्र प्रलय कसरी हुन्छ, यो सबै वेदव्यासबाट तपाईले सुन्नुभएकाले हामीलाई यसका बारेमा यथार्थ रूपमा बताइदिनुहोस्। सुत उवाच शृणुध्वं ऋषयः सर्वे स्वेच्छा लीलामयसितु महादेवात्मकं सर्वदृष्टमेतत् चराचरम् क्षोभ्यं विश्वमिदं तेन क्षोभको भगवान् शिव ससंकोच विकासाभ्यां प्रधानत्व व्यवस्थित। क्षोभ्यमानात् प्रधानाञ्च पुच्च प्रादुर्भूद्विजा एते दद् विस्तृतं बीजं प्रधान पुरुषात्मकम् महत्तत्त्वमितिं प्रोक्तं बुद्धितत्त्वं तदुच्यते बुद्धादयो विशेषान्त अव्यक्तादीश्वरेच्छया। सुतले भने, हे ऋषिहरू, तिमीहरू सबै महेश्वरको स्वेच्छा अनुसारको लीलाका विषयमा ध्यानपूर्वक सुन। उहाँ समग्र चराचरको महादेव स्वरूप हुनुहुन्छ। यो सम्पूर्ण जगत घुमिरहन्छ भने भगवान श्री शिवले यसलाई घुमाउनुहुन्छ। हे ब्राह्मणहरू, शिवले नै प्राकृतिक रूपमा संकोचको चाउरी पार्ने क्रिया वा भाव विकासकर्ता हुनुहुन्छ। यसै गरी पुरुष रूपी श्री शिवको संसर्गमा घुमिरहने प्रकृतिबाट महतत्व उत्पन्न हुन्छ। यो महतत्व विस्तृत बीज हो। यो प्रकृति पुरुषात्मक छ। यो महतत्व नै बुद्धि तत्व भनिन्छ। हे उत्तम मुनिहरू, परमात्माको इच्छा अनुसार बुद्धिदेखि लिएर थूल पदार्थ लगायतका सबै वस्तु उत्पन्न हुन्छन्। पुरुषाधिष्ठिता देव जज्ञिरे मुनिपङ्गवा अहंकार ततो जज्ञे तन्मात्राणि ततो द्विजा ततो भूतानि जातानि परितानि शिवेच्छया मनस्तो व्यक्तजं प्राहो प्रोक्तं सच्चोभात्मकम्। हे ब्राह्मणहरू, महतत्वबाट अहंकार उत्पन्न हुन्छ। त्यसबाट पञ्चतन्मात्रा शब्द, स्पर्श, रूप, रस, गन्ध उत्पन्न हुन्छन्। यी पञ्चतन्मात्राबाट भगवान श्री शिवको इच्छा अनुसार पाँचवटा थूल भूतहरू उत्पन्न हुन्छन्। यो मन पनि अव्यक्तबाट उत्पन्न भएको हो। यही मन ज्ञान तथा इन्द्रिय स्वरूप छ, अर्थात् यही ज्ञानेन्द्रिय तथा कर्मेन्द्रिय स्वरूपको छ। वैकारिकद अहंकारात् सर्गो वैकारिको भवेत् तैजसानेन्द्रियाणाहुर्देवा वैकारिकादश वैकारिका तैजसश्च भूतादिश्चैव तामस त्रिविधो यमहंकार कथते तत्त्वचिन्तकै। भूतादेर्भवत् सर्गो भूततन् मात्रा संहिता विकुर्वाणस्तु भूतादौ शब्दमात्रं ससर्जः। यसै गरी सात्विक अहंकारबाट सत्वगुण सम्पन्न 10 देवताहरूको सृष्टि हुन्छ। यसकारण सात्विक, राजस र तामस रूप भएको तीन किसिमको अहंकार अस्तित्वमा रहेको छ। यो कुरा तत्त्वको चिन्तन गर्ने ज्ञानीले बनाएका हुन्। यसरी नै तामस अहंकारबाट पञ्चतन मात्रा उत्पन्न हुन्छन् भने विकृति सम्पन्न र तामस अहंकारबाट शब्द तन्मात्रा उत्पन्न हुन्छ। आकाशो जायते तस्मात् तस्य शब्दो गुणो मतः व्योम चैव विकुर्वाणं पर्शमात्रं ससर्जः। तस्मादुत्पद्यते वायु पर्श तस्य गुणो भवेत्। पवनश्च विकुर्वाणो रूपमात्रं ससर्जः। तेजश्चोत्पद्यते तस्माद्रूपं तस्य गुणं विदु। तेजस्तेन विकुर्वाणं रसमात्रमभूत्ततः। उत्पद्यन्ते तदाश्चापो रसः तासां गुणो मतः। विकुर्वन्त्यास्ततश्चापो गन्धमात्रं ससर्जिरे। यसै गरी शब्द तन्मात्राबाट आकाशको उत्पत्ति हुन्छ। आकाशको गुण शब्द हो। विकृति सम्पन्न आकाशको सहयोगी अहंकारबाट स्पर्श तन्मात्राको सुदृढी हुन्छ। यसरी नै स्पर्श तन्त्राबाट वायु उत्पन्न हुन्छ भने वायुको गुण स्पर्श हो। यसै गरी विकृति सम्पन्न वायुको सहयोगी अहंकारबाट रूप तन्मात्रा उत्पन्न हुन्छ। यसबाट तेज उत्पन्न हुन्छ भने तेजको गुण रूप हो। त्यसरी नै विकृति सम्पन्न तेजको सहयोगी अहंकारबाट रस तन्मात्रा उत्पन्न हुन्छ। त्यसबाट जल उत्पन्न हुन्छ भने जलको गुण रस हो। यसै गरी विकृति सम्पन्न जलको सहयोगी अहंकारबाट गन्ध तन्मात्रा उत्पन्न हुन्छ। गन्धाच्च पृथिवीं जाता गन्ध तस्यास्तु वै गुण। शब्दमात्रं यदाकाशं स्पर्शमात्रं समावृणोत्। द्विगुण प्रोच्यते वायु शब्द स्पर्शात्मक स्मृत। तथैव वियतो रूपं शब्द स्पर्शौ गुणाभुवौ। तेजस ततः शास्त्रिगुणं सशब्द स्पर्श रूपवत्। रसमात्रं गुण सर्वे त्रयाद्दा समाविशन्। आपश्चतुर्गुणा तेन गन्धमात्रं समाविशन्। तस्मात् पञ्चगुणा भूमिर्बला भूतेषु कथ्यते। यसै गरी गन्ध तन्मात्राबाट पृथ्वी उत्पन्न हुन्छ भने पृथ्वीको गुण गन्ध हो। शब्द तन्मात्रा भएको आकाशले स्पर्शलाई पूर्ण रूपले ढाक्ने भएकाले वायुमा शब्द र स्पर्श दुईटा गुण हुन्छन्। शब्द स्पर्शले दुवै गुण रूपी तन्मात्रालाई ढाक्ने भएकाले तेज तत्व शब्द स्पर्श रूप तीनवटै गुण सम्पन्न हुन्छ। यी तीनवटै गुण रस मात्रलाई ढाकेर जलरूप हुन्छन्। जुन शब्द स्पर्श रूप रस लगायतका चारवटै गुण सम्पन्न हुन्छ, यी चारवटै गुण गन्ध तन्मात्रामा समाहित हुन्छ र पृथ्वी शब्द स्पर्श रूप रस र गन्ध समेतको पाँचवटा विषयको अस्तित्व रहन्छ। यसैले गर्दा यी पाँचवटा महाभूतमा यो अति शक्तिशाली हुन्छ। पुरुषादिठितत्वाच्च अव्यक्तानुग्रहेण च मादादि विशेषान्त याण्डमुत्पादयन्ति ते। तस्मिन् काले च करणं संसिद्धि परमेष्ठिन प्राकृतेन्नै विरञ्चिस्तु क्षेत्रज्ञो ब्रह्म संगीत। सर्वै शरीरै प्रथमं सबै पुरुष उच्यते। आदिकर्ता सबभूतानां ब्रह्माग्रे समवर्ततः। पुरुषको आधार तथा प्रकृतिको कृपाले महत्त्वदेखि विशेषसम्म अर्थात् थूलसम्मका सबै तत्त्व सृष्टिको उपादान कारण अण्ड हो। अण्डबाट ब्रह्माको कार्य तथा कारण सिद्ध हुन्छ। त्यो प्राकृतिक अण्डको साँच्चै ब्रह्मा नै हुन् उनैलाई सबै शरीरमा पहिलो बताइएको छ। यसले सबैको आदि कारण स्वरूप ब्रह्मा नै पहिले उत्पन्न भएका हुन्। मेरुरुल्बं भवे तस्य जरायु चापि पर्वता गर्भोदकं समुद्रा च तस्यासन् परमेष्ठिन। विश्व तत्र भवाद् विप्र सदेवा सुरमानुषम्। अद्भिर्दश गुणाभिस्तु बाह्यतेण्डं समावृतम्। आपो दश गुणैर्नैव तेजसा बहिरावृत तेजो दश गुणेनैव बाह्यतो वायुनावृतम्। आकाशो नावृतो वायु खं तु भूतादिनावृतम्। महता चैव भूतादि रव्यक्तेन वृतो महान्। एतैरावरण्यैरण्ड सप्तभि प्रकृतिर्वृतम् अव्यक्त प्रभं सर्वमानुलोमेन लीयते। ब्रह्माको उत्पत्तिमा सुमेरु पाठेघर हो। ब्रह्माको उत्पत्तिमा सुमेरु पाठेघर हो। पर्वत समूह गर्भाशय हुन् तथा समुद्र समूह गर्भमा भएको जल हुन्।
यो राक्षस, असुर र मनुष्यले सम्पन्न भएको विश्व उनैबाट उत्पन्न हुन्छ। अण्डको बाहिर भागमा 10 गुणा जल रहेको छ, जसले अण्डलाई राम्ररी ढाकेको छ। जल आफ्नो भन्दा 10 गुणा धेरै तेजद्वारा ढाकिएको छ। तेजको भन्दा 10 गुणा धेरै वायुद्वारा तेजको बाहिरी भाग ढाकिएको छ। वायुलाई आकाशले ढाकेको छ। आकाशलाई तामस अहंकारले ढाकेको छ भने अहंकारलाई बुद्धिले ढाकेको छ तथा बुद्धिलाई प्रकृतिले ढाकेको छ। यसरी आएर यी 7 प्रकारका प्राकृतिक आवरणले ढाकिएको छ। यसकारण यी सबै प्रकृतिबाट उत्पन्न भएर अनुलोम क्रमबाट आफ्ना कारण विलीन हुन्छन्। गुणाकाल वशादेव भवन्ति विषमा समाः गुणसाम्य लय ज्ञेयो वैषम्य सृष्टिरुच्यते। ब्रह्माण्डमेव विप्रेन्द्र ब्रह्मण क्षेत्रमुच्यते। क्षेत्रज्ञश्च सब एवौता विरञ्चिश्च प्रजापति। सहस्रकोटय शान्ति सन्ति ब्रह्माण्डास्तिर्य गुरुध्वजा। ब्रह्माण्डो हरयो रुद्र तत तत्र व्यवस्थित। यसै गरी समयका प्रभावले सत्व रज तम तथा तम यी तीन गुण कुनै समयमा असमान हुन्छन् भने कुनै समयमा शान्त अवस्थामा रहन्छन्। शान्त अवस्थामा प्रलय र असमान अथवा अशान्त अवस्थाबाट सृष्टि हुन्छ। यो हे श्रेष्ठ ब्राह्मणहरू, यो समग्र ब्रह्माण्ड ब्रह्माकै शरीर हो। प्रजापति ब्रह्मालाई नै ब्रह्माण्डको शरीर बताइएको छ। सिधा फैलावटमा र माथितिर हजार कोटी ब्रह्माण्ड रहेका छन्। तिनीहरूमा पनि ब्रह्मा, विष्णु र रुद्रहरू विद्यमान छन्। आज्ञया देवदेवस्य महादेवेश शूलिन ब्रह्माण्ड नाम संख्यानां ब्रह्म विष्णु हरात्मना। उद्भवे प्रलये हेतुर्महादेव इति श्रुति। अनन्त शक्तिर्भगवानन्त महिमास्पद। अनन्त ऐश्वर्य सम्पन्नो महादेवो विकापति न तस्य करणं कार्यक्रिया वा विदते द्विजा। स्वेच्छया भगवानीश क्रीडत्याद्रि जयास। कथित प्राकृत सर्ग संक्षेपान् मुनिपुङ्गवा अबुद्धिर्पूर्वक तेष ब्राह्मी सृष्टि रथोच्यते। श्रुतिमा बताइए अनुसार देवाधिदेव त्रिशूलधारी महादेवको आज्ञा अनुसार ब्रह्मा, विष्णु र महेश्वर सम्पन्न असंख्य ब्राह्मणको सृष्टि, स्थिति र प्रलयको आदि कारण महादेव नै हुनुहुन्छ। अम्बिकाका पति भगवान महादेव अनन्त ऐश्वर्य, अनन्त शक्ति र अनन्त महिमा सम्पन्न हुनुहुन्छ। हे ब्राह्मणहरू, उहाँमा कार्य कारण र क्रिया छैन। अथवा महादेव स्वेच्छा अनुसार देवी पार्वतीसँग क्रीडा गर्नुहुन्छ। हे मुनिहरू, यसरी प्राकृतिक सृष्टिका विषयमा संक्षेपमा बताइदिए। यो कुबुद्धि अर्थात् अविद्यारूपी प्रकृतिबाट उत्पन्न भएको हो। अब ब्रह्माद्वारा गरिएको सृष्टिका विषयमा बताउने छु। यसरी ब्रह्मपुराण अन्तर्गतको श्री सूर्य पुराणमा प्राकृतिकसँगको वर्णन भएको अध्याय 21 पूर्ण भयो। पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब अध्याय 22 आयो। वराकल्प प्राकृतिक सर्गको वर्णन। सुतोवाच असंख्यतानि कल्पानि गतानि ब्रह्मणे द्विजा साम्प्रतं वर्तते यच्च वराहमिति संगीतम्। विस्तारं तस्य वक्ष्यामि शृणुध्वं मुनिपुङ्गवा शृण्वन्तां पापहानि स्याच्छद्रया सर्वदेहिनम्। सूतले भने, हे ब्राह्मणहरू, ब्रह्माका असंख्य कल्प बितिसकेका छन्। अहिले 12 कल्प चलिरहेको छ। हे श्रेष्ठ मुनिहरू, त्यसको विस्तृत तत्त्वका विषयमा बताउने छु। यसका सम्बन्धमा सुन्दा मात्र पनि सबै किसिमका पापहरूको विनाश हुन्छ। एकम कल्पमहं प्रोक्तं ब्रह्मण परमेष्ठिन रात्रिं च तावती प्रोक्त कल्पमानमथोच्यते। चतुर्युगानां सहस्रं कल्पमानं निगद्यते। शतत्रयं षष्ठधिकं कल्पानां वर्षमुच्यते। चतुर्मुखस्य विप्रेन्द्र पराख्यं तच्छतं भवेत्। तदन्ते सर्वभूतानां प्रकृतो विलय स्मृत। प्राकृत प्रलय तेन कथते कालचिन्तकै। त्रयाणामपि देवानां प्रकृतौ विलयो भवेत्। एक कल्प ब्रह्माको एक दिन हुन्छ भने एक कल्प नै उनको रात हुन्छ।
4000 युगको एक कल्प हुन्छ भने यस प्रकारको 360 कल्पको ब्रह्माको एक वर्ष हुन्छ। हे ब्राह्मणहरू, यस प्रकारका ब्रह्माका 100 वर्षलाई पर भनिन्छ। यो 100 वर्षको अन्त्यमा सबै आफ्नो प्रकृतिमा विलीन हुन्छन्। यसकारण कालका ज्ञाताहरू यसलाई प्राकृतिक प्रलय भन्दछन्। त्यस समयमा ब्रह्मा, विष्णु, रुद्र पनि प्रकृतिमा विलीन हुन्छन्। प्रकृतिले नै दिएका हुन्, प्रकृतिमै विलय हुन्छन्। को? ब्रह्मा, विष्णु, महेश्वर भनेर बताइएको छ। प्रकृति नै हो सृष्टिकर्ता। भगवान देव देवी नै प्रकृति। पुनः काल बसा तेषामुत्पत्ति कथ्यते बुधै कालो हि भगवान शम्भुर महादेव इति श्रुति सृजन्ते बहवो रुद्राचानन्ता च चतुर्मुखा नारायण यसं ख्याता देवदेवेन शम्भुना समर्था च पुनः तेषां कालरूपी महेश्वर परार्धं ब्रह्मणो विप्रा अमितमिति न श्रुतम्। पाद्मकल्पमतीतं यत् तत्परार्धं द्विजोत्तमा बाराहो वर्तते कल्पो बाराहो यत्र भद्यवो। यसपछि कालको कारणले फेरि तिनीहरूको उत्पत्ति हुन्छ, अर्थात् तिनीहरू उत्पन्न हुन्छन्। श्रुतिमा बताइए अनुसार देवाधिदेव भगवान शम्भु नै काल हुनुहुन्छ। यसैले देवाधिदेव श्री शम्भुबाटै अनेकौं रुद्र, असंख्य ब्रह्मा र असंख्य नारायणको सृष्टि हुन्छ भने फेरि काल स्वरूपी महेश्वरले नै यिनको संहार गर्नुहुन्छ। हे ब्राह्मणहरू, ब्रह्माको आयुको आधा काल बितिसकेको छ। हे श्रेष्ठ ब्राह्मणहरू, बितिसकेको पाद्मकल्पलाई नै ब्रह्माका आयुको आधा काल वा आधा समय बताइएको छ। अहिले चलिरहेको कल्पको नाम बारा हो। यस कल्पमा ब्रह्माले नै वराहको स्वरूप धारण गर्दछन्। आसीदेकार्णवं घोरं त्रिविभागं तमोमयं एकार्णवे तदा तस्मिन् नष्टे जावरजङ्गमे ब्रह्मा नारायणी भूत्वा योगनिद्रा समाश्रिता सुस्वाप सलिले तस्मिन् निःस्वरेच्छा प्रणोदित। मुनया सप्तलोकस्था देवं नारायणं प्रति इमं चोदाहरत्यन्त्र श्लोकं मुनिवरोत्तमा। आपो नरा इति प्रोता आपो वै नरसूनव अयनं तस्यता प्रोत तेन नारायण स्मृता एवं युगसहस्रान्ते योगनिन्द्राम पास्य वै ब्रह्मत्वो मग्न हि देव शिष्टार्थं पुनि मुनिपुङ्गव। यो जगत विभागविहीन तमोमय र अत्यधिक जलले परिपूर्ण थियो। यसरी जगत जलाशयमय र यसमा भएका थावर जङ्गम सबै प्रकृतिका विलीन भएपछि परमात्माको इच्छा अनुसार ब्रह्मा नारायण विष्णुको स्वरूप धारण गरेर त्यो जलाशयमा सुतेका थिए। हे श्रेष्ठ मुनिहरू, सत्यलोकमा अवस्थित मुनिहरूले देवनारायण प्रति बताइए अनुसार आपको अर्थ जल हो, किनकि जल नारा अर्थात् पुरुषोत्तमबाट उत्पन्न भएको जल आफ्नो आधार क्षेत्र भएकाले जललाई नारायण भनिएको हो। हे धर्मात्मा मुनिहरू, यस्ता हजार युग बितिसकेपछि देवनारायणले योगनिद्रा परित्याग गरेरै अर्थात् योगनिद्राबाट उठेर संसारको सृष्टि गर्नका लागि ब्रह्माको स्वरूप धारण गर्नुभयो। मौनाम जलान्त पृथ्वी ज्ञातम देव चतुर्मुख तस्यात्तुद्धरणार्थाय बाराम रूपमास्थितम्। अप्रतर्क्य मनोपश्य रूपं भगवत परम क्षणादशातलं गत्वा यज्ञेश पुरुषोत्तम। अभ्युज्जहार धरणीं द्रष्टाय परमेश्वर सनकादै तुयमानो भगवान् हव्य कव्य भोक। असिद्धाथा पनि पूर्व संस्थाप्य च पुनः तथा पुनः कल्पान्त दग्धा नखिलान् पर्वता च महीधर। ततश्चिन्तयत सृष्टिं कल्पादौ पद्मजन्मन अबुद्धिपूर्वक सर्ग प्रादुर्भूत तमोमय। यिनै चार मुख सम्पन्न ब्रह्माले पृथ्वीलाई जलमा डुबेको देखेर उद्धार गर्नका लागि वराह स्वरूप धारण गरे। भगवानको यो वराह स्वरूप तर्क वितर्क गर्न बा हुन नसकिने तथा अतुलनीय छ। यसपछि सबै यज्ञका अधिपति परब्रह्म परमात्मा पुरुषोत्तमले क्षणमै आफ्ना दाराहरूद्वारा पृथ्वीको उद्धार गरिदिनु भयो। यसपछि सनक लगायतका ऋषिहरूले हव्य होम गर्न योग्य पदार्थ र कव्य पितृलाई चढाउने अन्न भोजन गर्ने भगवानको स्तुति गर्न थाले। यसरी ब्रह्माको उद्धार गरिसकेपछि उहाँले पृथ्वी र जलमा पूर्ण रूपमा डुबेका पर्वतहरूलाई पहिलेकै उस्तै गरी स्थापित गरिदिनु भयो। यसैपछि कल्पान्तको आरम्भमा ब्रह्माको सृष्टि गर्ने चिन्तना प्रभावले अर्थात् अबुद्धिपूर्वक गरिएको चिन्तनद्वारा तमोमय सृष्टि भयो। तमो मोह महामोह तमिश्र चान्द सङ्गीत अविद्या पञ्चपर वैशा प्रादुर्भूतमात्मन पञ्चदा अवस्थिता सर्गोधायत स्वविवानेन समृत तमसा तीव बीजं त्वगिव सर्वत अन्तर्बहिश्चा प्रकाश तब्दो निसङ्ग एव च मुख्य नगा इति प्रोक्त मुख्य सर्गस्तु संस्मृत। यो अन्धकारमय मोह महामोह सम्पन्न अँध्यारो वा कालो तथा गाढा अँध्यारो छ। यो पाँचवटाको पर्वस्वरूपी अविद्या परमात्माबाटै उत्पन्न भएको हो। यसै गरी चिन्तापरायण अति घमण्डको आधार रूपी उहाँ परमात्माबाटै बोक्रा सम्पन्न बीज जस्तै गरी रुख गुल्म लता लगायतका घाँसको सृष्टि भयो। यसरी सृष्टि भएको पदार्थ संज्ञाविहीन स्तब्ध तथा भित्र बाहिरको प्रकाश रहित बाहिर भित्रबाट ज्ञान शून्य थियो। यो थावर सृष्टि प्रारम्भिक भएकोले मुख्य सर्गका नामले प्रसिद्ध छ। तम दृष्टा साधकं सर्ग ममन्यत कमलासन पुनः चिन्तयत सर्ग तिर्यक श्रेतो वर्ततः यस्य तिर्यक प्रभृतं स तिर्यक स्रोत ततः स्मृत पाशोदय समाख्यात उत्पत ग्राहिण चय। यो सृष्टि अनुपयोगी भएको अनुभूति गरेपछि ब्रह्माले अर्को सृष्टि गर्ने निश्चय गरे। सृष्टिका विषयमा एकाग्रतापूर्वक चिन्तन गरिरहेका ब्रह्माले पशु पन्छी सृष्टि गरे। बाङ्गो मार्गबाट आहार सञ्चरण गरेर जीवित रहन्छ, त्यसलाई तिर्यक श्रोता भनिन्छ। यही सृष्टि पशु लगायतको हो जुन खराब बाटोमा लाग्ने स्वभाव भएको छ। तमप्य साधकं दृष्ट्वा देवदेव पितामह ससर्जान्यं पुनः सर्ग मूर्धस्रोतं तु सात्विकं देवसर्ग इति प्रोत प्रकाशात्मा सुखाधिक। पुनः चिन्तयतो व्यवता दर्वाक् स्रोत तो साधक प्रकाश बहुला सर्वे तमोयुता रजा अधिका दुःखोत्कटा सत्ययुक्ता मनुष्य परिकीर्तिता। यसै गरी देवाधिदेव पितामह ब्रह्माले यो सृष्टि पनि अनुपयोगी सिद्ध भएको देखेपछि अर्को सात्विक सृष्टि गरे। यिनको आहार संसार माथितिरबाट अर्थात् शरीर बाहिरबाटै हुन्थ्यो। यो देव सृष्टि भएकाले यिनीहरू अमृत ननिली हेरेर नै तृप्त हुन्थे। त्यसैले श्रुतिमा भनिएको छ, न वै देवा अश्नन्ति पिबन्ति एव देवामृतं दृष्ट्वा तुष्टिप्यन्ति। यसकारण यिनीहरू नै ऊर्ध्व स्रोत हुन्। यसरी सृष्टि भएका देवताहरूको स्वभाव सात्विक भएकाले यिनीहरू आनन्दित छन्। त्यसैपछि ब्रह्माले उपयोगी पदार्थ सृष्टि गर्ने चिन्तन गरे। यसपछि अव्यक्तबाट तमो सम्पन्न रजोगुणको बाहुल्य भएको तथा सत्यगुणान्वित ज्ञान दुःख लगायतका योग सम्पन्न मनुष्यहरू उत्पन्न भए। मनुष्यहरू आहार तलतिर सारेर जीवित रहन्छन्। त्यसैले यिनीहरूलाई अर्वाक स्रोत भनिएको हो। पुनश्चिन्तयत तस्य भूतसर्गो व्यजायत संविभागरत क्रूरात्ते परिग्राहिण स्मृता। एते पञ्च समाख्याता सर्गदेवेन भानुना महत प्रथम सर्गो ज्ञातव्य ब्रह्मणो द्विज तन्मात्राणां द्विज यस्तो भूतसर्ग स उच्यते। वैकारिक तृतीय तो प्रोक्त इन्द्रियको द्विजा इत्येव प्रकृति सर्ग सम्भूतो बुद्धिपूर्वक चतुर्थो मुख्य सर्ग तो मुख्य वैथाभरामृता तिर्यग्न्यो न्यस्तु य प्रोक्त तिर्यग्न्यो मस्तु पञ्चम तिर्यर्धो स्रोतसा षष्ठो देवसर्ग तु संस्मृत। ततोर्वाक् स्रोतसां सर्ग सप्तम सतु मानुष अष्टमो भौतिक सर्गो भूतादीनां द्विजोत्तमा नवमश्चैव कौमारं प्रकृता प्रकृतास्ति मे। त्यसपछि सृष्टि गर्ने चिन्तन अनुसार भूत सृष्टि उत्पन्न भयो। सात्विक र तामस देवयोनि विशेषको सृष्टि, यसलाई अनुग्रह सर्ग भनिन्छ। यो देवयोनि विशेषको सृष्टि ठिकसँग छुट्याएको वा बाँडिएको क्रूर र ज्ञानको बाहुल्य भएको छ। हे ब्राह्मणहरू, यसरी सूर्यले पाँचवटा सृष्टिका बारेमा बताएका छन्। मुख ब्रह्माबाट पहिलो सृष्टि महतत्वको भयो भने दोस्रोमा तन्मात्राको सृष्टि भयो। इन्द्रिय सृष्टि तृतीय श्रेणीमा पर्छ। यसलाई वैकारिक संशोधन गरिएको भनिन्छ। यी तीनवटै प्राकृतिक तथा अर्थात् ब्रह्माण्डका कारणको सृष्टि तथा बुद्धि अर्थात् अविद्यारूपी प्रकृतिबाट उत्पन्न भएका सृष्टि हुन् भने मुख्य सृष्टि चौथो हो। यो मुख्य सृष्टिमा थावर तिर्यक स्रोत पर्दछ। यसै गरी तिर्यक योनि पाँचौं सृष्टि हो भने ऊर्ध्व स्रोत छैटौं सृष्टि हो। यसैलाई देवसर्ग भनिन्छ। यसरी नै अर्वाक स्रोत सातौं सृष्टि हो तथा यसैलाई मनुष्य सृष्टि भनिन्छ। हे श्रेष्ठ ब्राह्मणहरू, भूत लगायतका देवयोनि आठौं सृष्टि हो भने रुद्र र सनत कुमार लगायतको सृष्टि नवौं हो। यो सृष्टिहरू प्राकृतिक र विकारबाट उत्पन्न भएका हुन्। यसरी श्री ब्रह्मपुराण अन्तर्गतको श्री सूर्य पुराणमा बाराकल्प प्राकृतिक सर्गको वर्णन भएको अध्याय 22 पूर्ण भयो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब अध्याय 23 आयो, महादेव उत्पत्ति लगायतका वर्णन। सुतोवाच ततः सरसर्ज भगवान देवो सावात्मन सुतान सनातनं च सनकं सनन्दम थापि च सनन्दम थापि च सनातनं च सनकं सनन्दम थापि च शम्भु सनत कुमारं च पञ्चैतान् पद्मसम्भव न सृष्टौ दधिरे बुद्धि शिवैका ध्यान तत्परा सृष्टौ तेषु न पेक्षेषु मा मोहाविष्ट प्रजापति तमस्त ताप परमं न किञ्चित् प्रत्यपद्यत। सुतले भने त्यसपछि कमलबाट उत्पन्न भएका भगवान ब्रह्माले सनातन, सनक, सनन्दन, प्रभु, शम्भु र सनत कुमार नाम भएका पाँचवटा मानसिक पुत्र उत्पन्न गराए। ती ब्रह्माका पुत्र शिवको ध्यानमा मात्र एकाग्रतापूर्वक लागेका हुनाले तिनीहरूले सृष्टिको कार्य अगाडि बढाउने विषयमा ध्यान दिएनन्। उनीहरूले सृष्टिको निरपेक्ष कुनै कुराको चाख वा वास्ता नभएको अथवा सृष्टिको उपेक्षा गर्ने स्वभाव भएको देखेपछि प्रजापति ब्रह्मा मोहद्वारा ढाकिएको एकाग्रतापूर्वक परम तपस्यामा लागे पनि उनले कुनै निश्चय वा निर्णय गर्न सकेनन्। गते बहुतिते काले समभूत क्रोधमूर्छित प्राणात्मक समद्भूतो ललाटाद ब्रह्मणोहर केनापि हेतुना विप्र सूर्यकोटि समप्रभ निश्चक्राम ततो भित्त्वा बालं भगवतो विदे रोदयित्वाब्ज जन्मानां तस्माद् रुद्र इति स्मृत अन्यानि सप्तनामानि शृणोत्तम मुनिपुङ्गवा भव सर्वतते सान पशूनां पतिरेव च भीम चोग्रो महादेवम् इति नामानि सप्तमा। हे ब्राह्मणहरू, यसरी तपस्या गर्दा गर्दै यो समय बितिसकेपछि ब्रह्मा अत्यन्तै रिसाए। त्यसपछि कुनै कारणका प्रभावले करोडौं सूर्यको जस्तो प्रकाश सम्पन्न प्राणस्वरूपी महादेव ब्रह्माको निधारबाट प्रकट हुनुभयो। यसरी कमलबाट उत्पन्न भएका ब्रह्मालाई रुबाएर उनको निधार छेडेर उत्पन्न हुनुभएकाले भगवान महादेवको नाम रुद्र भयो। हे उत्तम मुनिहरू, उहाँका अन्य सातवटा नामका विषयमा पनि सुन। उहाँका नाम भव, सर्व, ईशान, पशुपति, भीम, उग्र तथा महादेव हुन्। भूमि रापो नलो वायुर्व्योमसु रस चन्द्रमा अष्टमी दीक्षित तत मूर्तिरिशशूलिन याभिर्व्याप्तमिदं विश्वं विश्वशास जगन्मय तेन विशेषरो देव इति नाम्ना शिव स्मृता। प्रजा सृजति निर्दिष्ट चन्द्रमौलिर्विरञ्जिना ससर्ज मनसा रुद्र नात्मतुल्यान् महेश्वर। यसै गरी यहाँ त्रिशूल धारण गर्ने भगवान अवनी, सलिल, अनल, अनिल, गगन, तरणी, शशि र यजमान नाम भएका आठवटा मूर्तिहरू छन्। यिनै आठवटा मूर्तिहरूले यो समग्र जगत यथार्थ रूपमा व्याप्त भएको भा ढाकिएको छ। यसैले विश्वका मंगलदायक शिवलाई जगन्मय र विश्वेश्वरको नामबाट सम्बोधन गरिन्छ। ब्रह्माले महेश्वरसँग प्रजाको सृष्टि गर्न अनुरोध गरेपछि उहाँले मनद्वारा आफू सरहका रुद्रहरूको सृष्टि गर्नुभयो। नीलकण्ठात नेत्रा च जटामुकुटमण्डितान् वृषध्वजान् वीतरागान् जरामरणवर्जितान् सर्वज्ञ शतकोटि तान् सर्वानुग्राणी ग्राहिण परान् दृष्टान्तान् विविधान् नुन्द्रा विरञ्चि प्राशङ्करम्। जरामरण निर्मूता मिदृशी मा सृज प्रजां सिद्ध स्वर्ण सुरेशान प्रजां मृत्यु समान्यतां ब्राह्मण मब्रवीच्छम्भुर् नास्ति मे तादृशी प्रजा तत प्रभृति विश्वात्मा न प्रासुत शुभा प्रजा। हृदयरात्मा समुद्भूते क्रीडायुत तदा भवद थाणु वन्निश्चलो याम ती तथाणु रीति स्मृतः। यसै गरी सबै रुद्रहरू नीलकण्ठ त्रिलोचन जटा मुकुटधारी वृषध्वज र यिनीहरूले सबैमाथि अनुकम्पा गर्दछन्। यी विभिन्न रुद्रहरूलाई देखेपछि ब्रह्माले शिवसँग भने, हे देवाधिदेव, जन्म मृत्यु रहित यस प्रकारका प्रजाको सृष्टि नगर्नु, मृत्यु सहितको अन्य प्रजाको सृष्टि गर्नु। यसपछि शम्भुले भन्नुभयो, त्यस प्रकारका प्रजा मेरा होइनन्, किनकि विश्वका आफ्ना शिवले त्यसपछि कुनै कल्याणकारी प्रजाको सृष्टि गर्नुभयो। उहाँ आत्मसम्बोध रुद्रहरूसँग खेलबाड वा मनोरञ्जन गर्न थाल्नुभयो। उहाँ ठुटो जस्तै निश्चल अवस्थामा रहनुहुने भएकाले उहाँलाई थाणु भनिन्छ। थाणु भनिन्छ। ज्ञानम वैराग्यम ऐश्वर्य तप सत्यम क्षमा धृति। ज्ञानम वैराग्यम ऐश्वर्यम तप सत्यम क्षमा धृति। द्रष्टत्व मातम सम्बोधो यधिष्ठात्री तमेव च। अभयानि दशैतानि नित्यं निष्ठन्ति शङ्करे स एव भगवानीशो विशेषो नीललोहित। ततस्त महाभगवान ब्रह्मा संवीक्ष्य शङ्करम् अनुग्रह यथा मातं पुत्रत्व दत्तवान् वरम्। अद्य तत् सफलं जातं चिन्तितं यन्मयेप्सितम्। एवं विशेषरो शम्भो समावास चतुर्मुखं स्तोत्रेणानेन तुष्टाव शिरस्यादाय चाञ्चलिम्। भगवान शङ्करमा ज्ञान, वैराग्य, ऐश्वर्य, तपस्या, सत्य, क्षमा, धैर्य, हेर्न सक्ने क्षमता, आत्मा ज्ञान तथा सबैमाथिको मालिकपना, यी 10वटा अक्षय धर्म सधैँ विद्यमान रहन्छन्। त्यसैले भगवान शिव परमात्मा नै विश्वेश्वर हुनुहुन्छ। त्यसपछि ब्रह्माले शङ्करलाई हेर्दै भने, म माथि अनुकम्पा गरेर तपाईले मेरो पुत्र हुन स्वीकार गर्नुभएकोले मेरो त्यो अभिलाषा पूर्ण भयो। यसरी विश्वेश्वर शम्भुसँग कुरा गरिसकेपछि मुख सम्पन्न ब्रह्माले आफ्ना दुवै हात जोडेर टाउको माथि राख्दै स्तुति गर्न थाले। ब्रह्मोवाच नमस्तेस्तु महादेव नमस्ते परमेश्वर नमः शिवाय देवाय नमस्ते ब्रह्मरूपिणे नमस्तु ते महेशान नमः सन्ताय तवे प्रधान पुरुषेशाय योगाधिपते नमः। नमः कालाय रुद्राय महाग्रासाय शूलिने नमः पिनाकहस्ताय नेत्राय नमो नमः। नमः त्रिमूर्तये तुभ्यं ब्राह्मणे जनकाय च ब्रह्मविद्याधिपतये ब्रह्मविद्याप्रदायिने नमो वेदरहस्याय कला कालकालाय ते नमः। वेदान्तसारसाराय नमो वेदान्तमसूर्तये नमः शुद्धाय बुद्धाय योगिना गुरवे नमः। प्रवीण शोकैर्विविधै भूतै परिवृताय ते नमो ब्रह्मण्यदेवाय ब्रह्माधिपतये नमः। त्र्यम्बकाय च देवाय नमस्ते परमेष्ठिने नमो दिग्वाससे तुभ्यं नमो मुण्डाय दण्डिने अनादिमलहीनाय ज्ञानगम्याय ते नमः। नमस्तराय तीर्थाय नमो योगार्धीयतवे नमो धर्मादिगम्याय योगगम्याय ते नमो। नमस्ते निष्प्रपञ्चाय नमस्ते निष्प्रपञ्चाय निरवासाय ते नमः। ब्रह्मणे विश्वरूपाय नमस्ते परमात्मने। हे महादेव, तपाईलाई नमस्कार छ। हे परमात्मा, तपाईलाई नमस्कार छ। तपाई शिव देवलाई नमस्कार छ। परब्रह्म स्वरूपी तपाईलाई नमस्कार छ। हे शिव, शान्त करुणा कारण स्वरूपी प्रकृति र पुरुषोत्तम योगका अधिपति तपाईलाई नमस्कार छ। तपाई कालरूपी रुद्र महाग्रास त्रिशूलधारीलाई नमस्कार छ। तपाई पिनाकपाणि त्रिलोकलाई पटक पटक नमस्कार छ। त्रिमूर्तिधारी ब्रह्माका जनक तपाईलाई नमस्कार छ। तपाई ब्रह्मविद्याका अधिपति ब्रह्मविद्या दिने वेदका रहस्य काल एवं अकाल स्वरूपलाई नमस्कार छ। तपाई धर्म र योगद्वारा जान्न योग्य हुनुहुन्छ। तपाई नै प्रपञ्च रहित निराभास हुनुहुन्छ। तपाईलाई नमस्कार छ। तपाई नै विश्वरूप ब्रह्म परब्रह्म परमात्मा हुनुहुन्छ। तपाईलाई नमस्कार छ।
तयेव सृष्टामखिलं तयेव सकलं तितं तया संह्रियते विश्वं प्रधानाख्यं जगन्मय। तमेश्वरो महादेव परं ब्रह्म महेश्वर परमेष्टि शिव शान्त पुरुषो निष्कलो हर। त्वमक्षरं परं ज्योतिरङ्कार परमेश्वर त्वमेव पुरुषोऽनन्त प्रधानं प्रकृते तथा भूमिरापो नलो वायुमोङ्कार एव च यस्य रूपं नमस्यामि भवन्तं व्रजसंहितम्। यस्य दौरावन्मूर्धा पादौ पृथ्वी दिशो भुजा आकाशमुदरं तस्मै विराजे प्रणमाम्यहं। शान्तपयति यो नित्यं स्वभाविर्भासयन् दिश ब्रह्मतेजोमयं विश्वं तस्मै सूर्यात्मने नमः। आव्यं भाति या नित्यं रौद्री तेजोमये तनु काव्यं पितृगणानां च तस्मै वन्नात्मने नमः। अप्यायाति यो नित्यं स्वधाम्ना सकलं जगत् पीयते देवता सङ्गै तस्मै चन्द्रात्मने नमः। विवर्तशेषभूतानि योऽन्तश्चरति सर्वदा सौति माहेश्वरी तुभ्यं तस्मै बाह्यात्मने नमः। सुजेत्य शेषवे वेद वेदं यो स्वकर्मानुरूपत स्वात्मन्यवस्थित तस्मै चक्रुपत्रामने नमः। यशेते शेषशेषे विश्वमावृत्तमाया आत्मानुभूति योगेन तस्मै विश्वात्मने नमः। जसले यो तेजोमय रौद्र स्वरूप धारण गरेर देवताहरूको हव्य र पितृहरूको कव्य बोक्नुभयो, यस प्रकारको अग्नि स्वरूपी तपाईलाई नमस्कार छ। जसले आफ्नो तेजद्वारा समग्र जगतलाई सन्तुष्ट बनाउँछन् तथा देवताको समूहद्वारा पिइन्छन्, त्यस्ता चन्द्र स्वरूपी तपाईलाई नमस्कार छ। जसले महेश्वरको शक्ति स्वरूपी असंख्य भूतहरूको पोषण गर्दछन् तथा प्राणीहरूभित्र घुमफिर गर्दछन्, ती वायुरूपी तपाईलाई नमस्कार छ। जसले आफ्नो आत्मामा अवस्थित भएर आफ्ना कर्म अनुरूपको असीमित जगतको सृष्टि गर्दछन्, ती चराचर मुख सम्पन्न ब्रह्मरूपी तपाईलाई नमस्कार छ। जसले समग्र विश्वलाई मायाद्वारा ढाकेर आत्माको अनुभव रूपी योगका माध्यमद्वारा अनन्त नागको ओछ्यानमा सुत्नु भएको छ, ती विष्णु स्वरूपी समग्र जगतका आत्मा तपाईलाई नमस्कार छ। विवर्ति शीर्षानेतं दिशवत भुवनात्मकं ब्रह्माण्डयोखिलाधारं तस्मै शेषात्मने नमः। य परान्ते परानन्दं पीत्वा दिव्यैकसाक्षिणं नित्यान्तनन्तमहिमां तस्मै रुद्रात्मने नमः। योऽन्तरा सर्वभूतानां नियन्ता तिष्ठतीश्वर तं सर्वसाक्षिणं देवी नमस्ते परमात्मने। यस्य केशेषु जीमूतानन्द सर्वाङ्ग सन्देशो कुचौ समुद्र चत्वार तस्मै व्योमात्मने नमः। यं विनिन्द्रा यतश्वासा सन्तुष्टा समदर्शिना ज्योति पश्यन्ति युञ्जाना तस्मै योगात्मने नमः। यस्य भाषा विभातीदं तदं तमस परं सत्त्व सदा निराकारं चिद्रूपं परमेश्वरं यासं तरते मायां योगीशं क्षीणकल्मष अपरान्तमपर्यन्त तस्मै विद्यात्मने नमः। नित्यानन्दं निराधारं निष्कलं परमशिवं प्रपद्ये परमात्मानं भवन्तं परमेश्वरम्। जसले भयभरका सबै पदार्थको आधार रूपी 14 भुवनसम्म ब्रह्माण्डलाई शिरमा धारण गर्नुहुन्छ, यस प्रकार अनन्त स्वरूपी तपाईलाई नमस्कार छ। जसले एक दिव्य साक्षीको रूपमा परम आनन्द पान गरेर अथवा पिएर नृत्य गर्नुहुन्छ, यस्ता अनन्त महात्मा सम्पन्न तपाईलाई नमस्कार छ। जुन परमात्मा सबै जीवका हृदयको कुरा र उनीहरूको ज्ञाता हुनुहुन्छ, यी सबैका साक्षी रूपी परमात्मा तपाईलाई नमस्कार छ। निन्द्रालाई पराजित गरेका, प्राणायाममा एकाग्रतापूर्वक लागेका, सन्तोषी योगमा तत्परतापूर्वक लागेका व्यक्तिहरूले जुन ज्योति स्वरूप पदार्थको दर्शन गर्छन्, उहाँ योगका आत्मालाई नमस्कार छ। जसको तेजद्वारा समग्र जगत प्रकाशमय हुन्छ, तपाईँ त्यही तमभन्दा परका सबैतिर व्याप्त नित्य ज्ञान स्वरूपी परमात्मालाई नमस्कार छ। जसको अनुकम्पा प्राप्त भएपछि निष्काम योगी अनादि अनन्त मायाबाट सबैका लागि पूर्ण रूपमा मुक्त हुन्छन्। यस प्रकारको विद्या स्वरूपी तपाईलाई नमस्कार छ। म आधारविहीन कलाविहीन परमात्मा नित्य आनन्द स्वरूप परमशिव परब्रह्म रूपी तपाईँका शरणमा पर्दछु। शिव त गाउन पनि नाच्न पनि सबै थोक, सारा विश्व नै शिवको शिव आकाशको भित्र छ। एवं तुता महादेवं ब्रह्मा तद्भाव भावितं प्राञ्जलि प्रणत तस्य ब्रह्म गृह्णन् ब्रह्म सनातनं तत तस्य महादेवो नित्ययोगमनुत्तमम् ऐश्वर्य ब्रह्म सद्भावं वैराग्यं च ददौ हर।
कराभ्यां शुश्रुवाभ्यां च उपवृषमेश्वर व्याजारं महादेव स्वनुग्रह पितामहम्। यत्त्वया व्यर्थितो ब्रह्मन् पुत्रे तेहं मया कृतं त्वमिदानीं ममादेशान् सृजत्वं विविधा प्रजा। शिवभावका तन्मय भएका ब्रह्माले यस प्रकारको भएको स्तुति गरिसकेपछि उनी हात जोडेर उभिए। त्यसपछि महादेवले अति उत्तम नित्य योग, ऐश्वर्य, ब्रह्म सद्भाव र वैराग्य प्रदान गर्नुभयो। त्यसपछि महेश्वरले आफ्ना अत्यन्तै सेता दुवै हातद्वारा उनलाई स्पर्श गरेर उनीमाथि अनुकम्पा गर्नुभयो। त्यसपछि महादेवले भन्नुभयो, तिमीले जुन प्रार्थना गरेका थियौ त्यो मैले तिम्रो र पुत्र बनेर पूर्ण गरिदिएँ। अब तिमी मेरो आज्ञा अनुसार विभिन्न प्रकारका प्रजाको सृष्टि गर। त्रिधा भिन्नोऽस्म्यहं ब्रह्म ब्रह्मण विष्णु हराख्यया स्वर्ग रक्षालय गुणैर्निर्गुणोऽहं न संशय। सत्यं ममागत पुत्र सृष्टि हेतुर्विनिर्मित ममैव दक्षिणादङ्गा वामाङ्गात् पुरुषोत्तम ममैव हृदयाक्षुद्र सञ्जात कामरूपधि ब्रह्मा विष्णु हराख्यानं य पर परमेश्वर तमान्तं महादेवं ब्रह्मन् जानान्ति सूरय एवं ब्राह्मणमा भाष्य दत्तां च विविधान्वरान्। यथार्थमा म निर्गुण छु, तर सृष्टि अवस्थित र संहारको गुणभेदका कारणले मैले ब्रह्मा विष्णु तथा महादेवको रूपमा तीनवटा स्वरूप धारण गर्दछु। मैले नै सृष्टि गर्ने अभिलाषाले तिमीलाई आफ्नो दाहिने अङ्गबाट उत्पन्न गराएको थिएँ, यसैले तिमी मेरो पुत्र पनि हौ। यसै गरी मैले आफ्नो देब्रे अङ्गबाट पुरुषोत्तम विष्णुलाई उत्पन्न गराएको छु भने कामरूपधारी रुद्र मेरो हृदयबाट उत्पन्न भएका हुन्। जो ब्रह्मा विष्णु महेश्वरको उत्तम परमेश्वर छ त्यो मलाई ज्ञानीहरूले महादेव भन्छन्। यसो भनिसकेपछि उहाँले ब्रह्मालाई विभिन्न वर दिनुभयो। अन्तर्हितो महादेव पश्यत पद्मजन्मन अनुग्रह ततस्य जन्मान ज्ञानोदयो भवेत्। ततश्च पाशविच्छित्ते शिव एव भवेत् तत न सन्ति व्याधय तस्य गलगण्डग्रादय। ऐहि किं लभते सिद्धि चिरञ्जीवी त्वमेव च सर्वपाप विनिर्मुक्त शिवलोके मह्यते। यस प्रकारको वर दिएपछि उहाँ कमलको फूलबाट उत्पन्न भएका ब्रह्माको अगाडिबाट अन्तर्ध्यान अथवा अदृश्य हुनुभयो। शिवको अनुकम्पाको प्रभावले शिव ज्ञान प्राप्त हुन्छ र त्यो ज्ञानका माध्यमद्वारा सबै किसिमको पापबाट यथार्थ रूपमा मुक्त हुन सकिन्छ। त्यसपछि शिव स्वरूप प्राप्त हुन्छ। यसै गरी शिवको अनुकम्पा प्राप्त गरेको व्यक्तिलाई गालगाँड लगायतका व्याधिहरूले पीडित बनाउन सक्दैनन् तथा उसले यस लोकको सिद्धि र चिरञ्जीविता प्राप्त गर्दछ। त्यो व्यक्ति सबै पापबाट पूर्ण रूपमा मुक्त भएर शिवलोकमा आदरपूर्वक बस्दछ। यसरी श्री ब्रह्म पुराण अन्तर्गतको श्री सूर्य पुराणमा महादेवको उत्पत्ति लगायतको वर्णन भएको अध्याय 23 पूर्ण भयो। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णमादाय पूर्णमेव अवशिष्यते। अब अध्याय 24 ब्रह्मा कमलबाट उत्पन्न भएको प्रसंग। ऋषयौचो कथं स भगवान् शम्भु सर्वस्यादोपिशिन् विभु चतुर्मुखस्य पुत्रत्वमगमत् केन हेतुना दक्षिणाङ्ग भवो ब्रह्मा महादेवस्य शूलिन कथं तत्पद्मो नित्यं विरिञ्चे रीतिनो वद। ऋषिहरूले भने भगवान शम्भु सबैको आदि कारण भए तापनि के कारणले ब्रह्माको पुत्र हुनुभयो? किनकि ब्रह्मा त त्रिशूलधारी परमात्मा महादेवको दक्षिण अङ्गबाट उत्पन्न भएका हुन् भने उनी कसरी पद्मयोनि भए, अर्थात् कसरी कमलको फूलबाट उत्पन्न भए? कृपया यसका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। सुतोवाच आश्रिते कारणमे घोरे नष्टे वै सचराचरे देवाश्च दानवश्चैव मुनयो मनव तथा निर्विद्यन्ते सदा तस्मिन् संजाते प्रतिसञ्चरे नारायणो महायोगी शेते तस्मिन् तमोमये योगनिन्द्रा समासाद्य शेषै शयने द्विजा उद्भूतं पङ्कजं तस्य नाभ भगवते हरे। दिव्यगन्ध समोपेतं शतयोजन विस्तृतं तस्यैव शयनाथस्य दिव्यं वर्षशतं गतं ब्रह्मा जगाम तं देशं यत्रास्ते पुरुषोत्तम समुत्थापचतं ब्रह्म कारेण मधुसूदनं मायामोहितो ब्रह्म तमो वाच सुरेश्वरम्।
सुतले भने, अति जलमग्नामय प्रलय थियो। त्यसपछि त्यस समयमा थावर जङ्गम सबै पदार्थ नष्ट भएका थिए। देवता दानव मुनि लगायतका कोही पनि थिएनन् भने मनुष्य लगायतका जीवजन्तु पनि थिएनन्। हे ब्राह्मणहरू, त्यो तमोमय अवस्थामा महायोगी भगवान विष्णु शेषनागको बिछौनामा योगनिद्रामा सुतिरहनु भएको थियो। भगवान हरिको नाभिबाट 100 योजन फैलिएकाको एउटा दिव्य सुगन्ध सम्पन्न कमल उत्पन्न भयो। त्यसपछि विष्णु सुतिरहेकै अवस्थामा नै 100 दिव्य वर्ष बितिसकेपछि जहाँ पुरुषोत्तम रहनु भएको थियो त्यही ब्रह्म प्रकट भए। ती माया मोद ब्रह्माले हातले घचघच्याएर मधुसूदनलाई उठाएर उहाँसँग भने, अस्मिन्ने काणवे घोरे सेते कोत्र भवान हो ब्रूहितु ते ब्रवीद विष्णु ब्रह्मणं तेजसा निधि न जानासि कथं मूढ ममान्तर्यामिणं विभुं सर्वस्यादं सुरश्रेष्ठ जानिहित ब्रवीद विभो। एवं होता पुनः चक्रे जानन्नपि पितामहं को भवानीति तं प्राहं ब्रह्म हरिमथा ब्रवीत्। अहं वै सर्वभूतानां माद्य सर्वजगत्पते ब्राह्मणं मां परमदैवं जाने पुरुषर्षभ चराचरात्मकं विश्वं मयि तिष्ठति सर्वदा मयैव विलयश्चान्ते पुनरेव न संशय। म जय यस जलमग्न समुद्रमा सुत्ने तपाईँ को हुनुहुन्छ? यहाँ आनन्दसँग सुतिरहनु भएको छ। त्यसपछि समग्र तेजको निधि विष्णुले ब्रह्मासँग भन्नुभयो, हे मूर्ख, म अन्तर्यामी परमात्मा हुँ। तिमीलाई ज्ञान छैन? मलाई देवताहरूमा सर्वोत्कृष्ट छ र समग्र विश्वको बीज सम्झ, तिमी को हौ? त्यसपछि ब्रह्माले जवाब दिने सिलसिलामा भने, म सबै जीवीहरूको आदि कारण तथा समग्र जगतको अधिपति हुँ। हे पुरुष श्रेष्ठ, मलाई परमदेव ब्रह्मा भन्दछन्। यो चराचर स्वरूपी विश्वमयमा अवस्थित रहेको छ र यो अन्त्यमा ममा नै विलय हुने कुरामा कुनै दुविधा छैन। एवं पितामहेन उता भगवान कमलापति प्रविष्टो ब्राह्मणोदयं तत्र लोकादर्श विस्मित कमलाकान्तो निर्गतश्च विधेर्मुखा सहस्रशीर्षा पुरुष पुनर्ब्राह्मणम प्रविविधे त्वमेव ध्येयं प्रवेश्यासु विलोकय चराचरात्मका लोकान् सदैवासुरमानुषान् ततो विरञ्चिरे भगवानुदरं कमलापते प्रवेश भुवनान् प्रवेश भुवनान् सर्वान् दृष्ट्वा मुद विस्मितो विधि। ब्रह्माका यस प्रकारका कुरा सुनिसकेपछि भगवान विष्णुले ब्रह्माको शरीरमा प्रवेश गर्दै त्यहाँ सबै लोक विद्यमान भएको देख्नुभयो। त्यसपछि उहाँ सहस्र शिरका पुरुषले आश्चर्यचकित हुँदै ब्रह्माको मुखबाट बाहिरी निस्किएर उनीसँग भन्नुभयो, हे ब्रह्मा, तिमीले पनि मेरो शरीरमा प्रवेश गरेर त्यहाँ देवता दानव मनुष्य लगायतका स्थावर जङ्गम रूपी लोकहरूको दर्शन गर। त्यसपछि ब्रह्माले विष्णुको शरीरमा प्रवेश गर्दा त्यहाँ समग्र जगत विद्यमान रहेको देखेपछि उनी ज्यादै आश्चर्यचकित भए। नापश्यन् निर्गमद्वारा पीतानि च चक्रिणा तसोऽसौ नापि पद्मस्य नाल मार्गम विन्दित तेन मार्गेण नित्यर्गत ब्रह्म ब्रह्म विदाम्बर रेजे पंकज मध्यासो देवदेव पितामह तम प्रविद कदा पाणिर्ब्रह्माण ममिता दुवि लीलार्थमेतत् सकलं पितामह कृतं मया। त्यसपछि आफ्नो हातमा सुदर्शन चक्र धारण गर्ने भगवान मायाद्वारा रणभुल्लमा परेका ब्रह्माले त्यहाँबाट बाहिर निस्कने बाटो देखेनन्। त्यसै समयमा उनले नाभिमा उत्पन्न भएको कमलले नाल डाँठको बाटो देखे। त्यसपछि देवदेव पितामह ब्रह्माका ज्ञाताहरूमध्ये श्रेष्ठ ब्रह्मा त्यो डाँठको बाटोबाट निस्किएर कमलमाथि विराजमान भएपछि अतुलनीय शोभा सम्पन्न गदाधारी भगवानले ब्रह्मासँग भन्नुभयो, हे पितामह, यो सबै मेरो लीला हो। नमात्सर्यासुरश्रेष्ठ द्वाररोधो मया कृत त्वमेव जगतो मान्य सर्वसाध्य पितामह पुत्रर्थे त्वां याचे देहि मे कमलासन पद्मयोनिरिति ख्याति मत्प्रियार्थं गमिष्यति। ततः स्वयंभूर्विश्वादि चक्रिणे वरमुत्तमं दत्ता प्रहर्ष भगवत् सर्वभूतात्मको विभो। हे देवता श्रेष्ठ, मात्सर्यका कारणले मैले त्यहाँबाट बाहिर निस्कने बाटो बन्द गरेको होइन। तपाई नै जगतका सर्वमान्य सबैको कारण र पितामह हुनुहुन्छ। म तपाईलाई पुत्रको रूपमा राखिराख्ने याचना गर्दछु। हे कमलामा विराजमान ब्रह्मा, यो वर मलाई दिनुहोस् मेरो प्रसन्नताका लागि। तपाईले पद्मयोनि संज्ञा ग्रहण गर्नुहोस्। त्यसपछि पितामह ब्रह्माले विष्णुलाई यस प्रकारको वरदान दिएर अति आनन्दित बनाए। एकको शक्ति एउटालाई, एकको शक्ति एउटालाई, ब्रह्मा विष्णु महेश्वर सबैको शक्ति भएको हुनाले एका देवता। ब्रह्म ततस्तम ब्रवीत विष्णु नाभ्याभ्यं विद्यते परम तन्मयं मनमयं सर्वमेका बुद्धिर्थिता। त्यसपछि पितामह ब्रह्माले विष्णुसँग भन्नुभयो, हामी दुई बाहेक अन्य कोही बा कोही पनि सर्वोत्कृष्ट छैन, किनकि यो समग्र विश्व तपाईको र मेरो स्वरूप हो। हामी एउटै स्वरूप ब्रह्मा र विष्णुको स्वरूपमा अवस्थित भएका छौँ। एवं निगदितो विष्णुर् ब्रह्मणा परमेष्ठिना विरिञ्चेयं प्रतिज्ञाते निष्कलैव भविष्यति। किं न पश्यसि विशेषं स्वयं ज्योति सनातनं सर्वात्माक मुमाकान्त मनादि निधनं परं गच्छा भाव्यं परं देवमधिकं शरणं विदे। एवं मले निगदितं श्रुत्वा ब्रह्मा तमब्रवीत् अभाभ्यामाधिक कचित् विदेत्यै मुदा हरे भाससे निन्द्रा विष्ट तेजम मामते। पितामह ब्रह्मको यस प्रकारको कुरा सुनिसकेपछि भगवान विष्णुले भन्नुभयो, तपाईको यो कुरा सत्य होइन, किनकि तपाईले समग्र विश्वका आत्मा अनादि अनन्त आफै प्रकाश स्वरूपी सनातन विश्वेश्वर उमाका पतिलाई किन नदेख्नु भएको? हे विधाता, हामी दुवैभन्दा सर्वोत्कृष्ट उहाँ देवाधिदेवका शरणमा जानु। यस प्रकारको कुरा सुनेपछि ब्रह्माले भने, हे हरि, हामी बाहेक कोही सर्वोत्कृष्ट छ भन्ने कुरा असत्य हो। हे बुद्धिमान पुरुष, तपाईले निन्द्राका वशमा परेर यस्तो कुरा गरिरहनु भएको छ, त्यसकारण यो निन्द्रा रूपी मोहलाई परित्याग गरिदिनु। विष्णुरुवाच मेवं विधेय ज्ञात्वा परं भाविमहेश्वरे अस्ति ते नान्यथाहं ते प्रभिभि कमलासन मोहितात्मा न सन्देहो माया परमेष्ठिन माये विश्वात्मको रुद्रो माया शक्ति सुशाङ्करी यस्मात् सर्वमिदं ब्रह्मण विष्णु रुद्रेन्द्र पूर्वकं समाभूतेन्द्रे सर्वे प्रथमं सम्प्रसूयते सर्वेश्वरेण सम्पन्नो नाम्ना सर्वेश्वर स्वयं सर्वे मुमुचि हृदयं शम्भुराका समद्द। भगवान श्री विष्णुले भन्नुभयो, महेश्वरलाई परम भावका आधारमा जान्न नसकी यस प्रकारको कुरा गर्न उचित हुँदैन बा छैन, किनकि उहाँ हामीभन्दा उत्कृष्ट देवता हुनुहुन्छ। हे कमला विराजमान भएका ब्रह्मा, मैले असत्य भनिरहेको छैन। तपाई निश्चित रूपमा परमात्मा शिवको मायाद्वारा मोहित हुनुभएको छ, किनकि समग्र विश्वका आत्मा रुद्र मायावी हुनुहुन्छ र उहाँको शाङ्करी शक्ति नै माया हो। हे ब्रह्मा, मुक्त प्राप्ति गर्ने अभिलाषा भएका सबैले विष्णु रुद्र महाभूत तथा इन्द्रियहरू सबैभन्दा पहिले जहाँबाट उत्पन्न भए उहाँ नै सबै किसिमको ऐश्वर्यबाट यथार्थ रूपमा सम्पन्न स्वयं सेवकका ईश्वर आकाशको माध्यम भागमा विराजमान हुनुभएको शम्भुको ध्यान गर्दछन्। योगरे त्वां विदधे पुत्र तव वेदाच दन्तवान् यत्प्रसादात् त्वया लब्ध प्रजापातमिदं पदम् एको बहूनां जन्तूनां निष्क्रियाणां च सत्क्रिया एकं बहुधा बीजं करोति समयेश्वर जीवैरेवीरमान् लोकान् सर्वानेको यैषते ययोको भगवान् नुन्द्रो न द्वितीयोऽस्ति कश्चन सदा जनानां हृदये सन्निविष्टोऽपि परै अलक्ष्यो लक्ष्यान् विश्वो मदे तिष्ठति सर्वदा। यस्तो कालात्मयोतानि करणान्यपि लीलया अनन्त शक्तिरेकात्मा भगवान् न तिष्ठति। यस्य शम्भो परा शक्तिर्भावगम्य मनोहरा निर्गुणा सगुणैरेव निगुणा निष्कला शिवा। एष देवो महादेवो विज्ञेय सर्वदा जनै न तस्य परमं किञ्चित् पदं समधिगम्यते।
जसले सबैभन्दा पहिले तपाईलाई उत्पन्न गराएर वेद दिनुभएको थियो, जसको कृपाका प्रभावले तपाईले प्रजापति सम्बन्धीको पद प्राप्त गर्नुभयो, जो एकमात्र हुनुहुन्छ, जसले आफू निष्क्रिय भए तापनि अनेकौं प्राणीलाई उत्तम क्रिया गर्ने शक्ति प्रदान गर्नुहुन्छ, जसले एउटा बीजलाई अनेकौं किसिमले विभाजन गर्नुहुन्छ, उहाँ नै महेश्वर हुनुहुन्छ, जसले समग्र जीवद्वारा सम्पन्न सम्पूर्ण जगतमा शासन गर्नुहुन्छ। उहाँ रुद्र भगवान मात्रै सधैँ विद्यमान रहनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन, जो सबैको हृदय रूपी गुफामा विराजमान हुनुभए तापनि अरूले थाहा नपाउने हुनुहुन्छ तथा विश्वको साक्षी भएर सधैँ अधिष्ठित रहनुहुन्छ, जो एकात्मा अनन्त शक्ति सम्पन्न भगवान लीलाका रूपमा काल र आत्मा सहित समग्र कारणको अधिष्ठाता हुनुहुन्छ, जुन शम्भुको परम भक्तिभावद्वारा अनुभूति हुने मनमोहक निर्गुण स्वगुण सम्पन्न कला रहित शक्ति शिव स्वरूपको छ, उहाँ परमात्मालाई नै लोकमा महादेव भनिन्छ। उहाँका परम पदका विषयमा कुनै पनि मूल्यमा जान्न सकिँदैन। अयमादिरनान्दते स्वभाव देव निर्मल अनन्त परिपूर्ण च स्वेच्छाधीनश्चराचर उत्तरोत्तर भूतानां उत्तरच निरोत्तर अनन्त महिमा भूरिर परिच्छिन्न वैभव। उहाँ महादेवको नै सबैको आदि कारण हुनुहुन्छ र आफै अनादि अनन्त स्वभावले पवित्र सीमाविहीन तथा परिपूर्ण हुनुहुन्छ। यो समग्र चराचर रूपी जगत उहाँकै इच्छाको अधीनमा रहेको छ। उहाँ अत्यन्त टाढा हुनुहुन्छ तथा उहाँभन्दा टाढा पर कोही पनि छैन। यसै गरी उहाँको महिमा अनन्त छ तथा उहाँको ऐश्वर्य सीमाविहीन छ। अनेन चित्रकृतेन प्रथम सृज्यते जगद अन्तकाले पुनश्चेदमस्मिन् प्रलयमेष्यति। दृश्यश्च पत्ते मूढैर्जुन दुर्जनैरपि कुत्सितै भवतिरन्तर्बहिश्चाप्य पूज्य सम्भावेव च। त्वदीय त्रिविधं रूपं स्थूलं सूक्ष्मं तथा परम अस्मदादेश्वरदृश्य स्थूलं सूक्ष्म तु योगिभिः तथा परं तु यन्नित्यं ज्ञानमानन्दमव्ययं तन्निष्ठै तत्परैर्भक्तैर्दृश्यते प्रथमा स्थितौ। यसरी विचित्रमय कार्य सम्पन्न गर्ने देवादिदेवले सबैभन्दा पहिले जगतको सृष्टि गर्नुहुन्छ र अन्तमा यो समग्र जगत उहाँकै विलीन हुन्छ। जस्तो सुकै पतित मूर्ख दुष्ट र खराब सङ्गतमा लागेको मनुष्यले पनि यदि अन्य भौत भएर मित्र भित्र बाहिर उहाँको पूजा तथा भक्ति गर्दछ भने त्यसले उहाँको दर्शन अवश्य पाउँछ। उहाँको स्वरूप थूल सूक्ष्म तथा यी सबैभन्दा अतीत तीन प्रकारको छ। देवताहरूले उहाँको थूल स्वरूपलाई मात्र देख्न सक्दछन् भने योगीहरूले उहाँका सूक्ष्म स्वरूपको दर्शन पाउँछन्। यी दुवै अतीत जुन नित्य ज्ञान सम्पन्न अविनाशी आनन्द स्वरूप छ त्यसको दर्शन एकाग्रता रूप शिवको भक्तिभाव लागेर व्रत परायण भएका भक्तहरूले मात्र पाउँछन्। बहुनात्र किमुक्तेन ब्रह्मण सर्वेश्वरे शिवे भौतिरेव सदा कार्यायोतो विमुच्यते प्रसादादेव सा भवति प्रसादो भवति सम्भव। यथेहाङ्कुरतो बीजं बीजतो वा यथाङ्कुरो तस्य प्रसादलेशेन पाशो पाशं परिचय तस्मात् पशुपति शम्भु पशवत् त्वस्मदादय। हे ब्रह्मा, यस विषयमा धेरै बताइरहनु पर्ने केही छैन। एकाग्रतापूर्वक सबैले ईश्वर शिवको भक्ति गर्नुपर्छ। यसरी शिवको भक्ति गरेपछि मुक्ति प्राप्त हुन्छ। शिवको कृपा प्राप्त नभएसम्म मुक्ति प्राप्त हुन सक्दैन। शिवकै कृपाले उहाँप्रति भक्तिभाव उत्पन्न हुन्छ तथा शिव भक्तिबाट नै शिवको प्रसाद प्राप्त हुन्छ। जसरी बीजबाट अंकुर तथा अंकुरबाट बीज उत्पन्न हुन्छ, शिवको अलिकति मात्र कृपा मात्र भएपछि पशुहरू बन्धनबाट सधैँका लागि मुक्त हुने भएकाले उहाँलाई पशुपति भनिएको। पशु अर्थात् हामी सबै। सर्वेषां मुक्तिद सम्मुक्तेषां भावानुरूपत गर्भस्थो मुच्यते कश्चित् जायमान तथा पर कालो वा तरुणो वा वृद्धो वा मुच्यते नर तिर्यज्ञो निगत कश्चित् मुच्यते नारकी पर अपरस्तु दर प्राप्तो मुच्यते स्वपदक्षयात् किञ्चित् क्षीणपदो भूत्वा पुनरावर्त मुच्यते। यथार्थमा भगवान शम्भु सबैका लागि मुक्तिदायक हुनुहुन्छ। यसैले कसै।